मंगलबार क वर्गको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स पनि 3.75 अङ्कले उकालो लागेर 285.37 अङ्कमा पुगेको छ। बजारमा परिसूचकसँगै कारोबार रकममा पनि वृद्धि भएको छ। शेयर बजारमा कुल 1 अर्ब 53 करोड रुपैयाँ बराबरको शेयर कारोबार भएको छ, जुन अघिल्लो दिनको तुलनामा 60 करोड रुपैयाँ बढी हो। मंगलबारको नेप्से 17.11 अङ्कले उकालो लागेको छ। सोमबार सामान्य अङ्कले बढेको बजार मंगलबार दोहोरो अङ्कले बढेर 1341.38 अङ्कमा पुगेको छ, जुन अघिल्लो दिनको तुलनामा 1.29% बढी हो। बजारमा परिसूचकसँगै कारोबार रकममा पनि वृद्धि भएको छ। सोमबारको बजारमा कुल 93 करोड रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएका छन्। 175 कम्पनीको कारोबार भएको बजारमा शिवम सिमेन्ट र एनआइसी एसिया ब्याङ्कको 11 करोड रुपैयाँभन्दा बढीको सेयर किनबेच भएको छ। समूहतर्फ हेर्दा ट्रेडिङ समूह बाहेक कारोबारमा आएका बाँकी समूहमा सुधार देखिएको छ। सबैभन्दा बढी निर्जीवन बिमा समूह 93 अङ्कले उकालो लागेको छ। ओह्रालो लागेको ट्रेडिङ समूह भने 10.67 अङ्कले घटेको छ।